Hey yo guys, hey what's up, what's up? Welcome to my vlog है गाइस। फेरि स्वागत छ तपाईँहरूलाई। म after long gap, long gap त के भनौँ होइन, 1-2 विकको ग्याप पछि फेरि भ्लग लिएर आएको छु। अब I was really busy है, अब यताउति धेरै काम थियो, सो that मैले अब खासै त्यस्तो भिडियोहरू बनाउन पाइरहेको थिएन। आज फेरि एउटा मौका जुरेको छ। मेरो भाइ विपिन नेपालबाट अस्ति आएको थियो, अनि गोल्डन विकको कारणले गर्दा चाहिँ उसको वार्डको कामहरू गरेको थिएन, प्लस अब इन्सुरेन्सहरू होइन, अनि त्यसपछि उसलाई सुइका कार्डहरू बनाइदिनु पऱ्यो, प्लस ब्याङ्क कार्डहरू होइन, एकाउन्टहरू खोलिदिनु पऱ्यो भनेर आज टक्क लाएर छुट्टी लिएर उसकै लागि भनेर हामी सिद्धार्थ र म के भन्छ वार्डतिर जाँदैछौँ गाइस। अब अलिअलि यताउति गरेर देखाउनेछौँ, त्यसको लागि गर्दै गर्नु होला। यहाँ छ सिट, यता फर्क्यौँ नि त। अब अनकट भिडियो हो होइन, कट गर्न मिलेन। के छ?
अलिअलि मोबाइल समातेको तरिका यस्तो यस्तो हुनु पऱ्यो क्या।
अब यो भर्खर आएको यहाँबाट।
आएको साथीलाई अब
अँ भाइ।
ब्याङ्कको वार्डको काम गर्ने गएको। मलाई अझै पनि यो मान्छे यहीँ बस्छ भने भर छैन अझै।
भर छैन, यो फटा फटा हो भाइ, एकदम फटा भाइ। के छ, के भन्छौ तिमी?
100% मलाई विश्वास छैन।
अँ अँ विपिन भाइ, ओए यता फर्क्यौँ न फटा भाइ। के छ जापान, कस्तो लागिरहेछ भन नि त।
अब जापान 5-6 वर्ष बसेर नेपाल खाने विचार गरेर।
अँ प्लिज डिस्क्राइब होइन, डिस्क्राइब गरिदिउ कि होइन, जापान एक शब्दमा भनिदिउ, के छ, कस्तो छ? सुवरासी देश ने आइगु होइन, म चाहिँ फेरि आइगु आइगु गर्ने बानी छ होइन, कोरियन गइहाल्छ मेरो। अब I have to forget Korean language भन्न नि मिलेन होइन, म अब कोरियनलाई पनि सम्झिनु छ, जापानिज पनि पढ्नु छ।
जापानिजहरू
It's very difficult है मा कसम।
त्यसले जापानिज के भन्यो?
चाइनिज त आउँछ नि, ओहाइनी भन्नलाई। होइन।
गाडी अब किन्नुपर्छ।
अँ अँ वाउ, अस्ति होइन, अस्ति के अब ट्याक्सी ड्राइभरसँग को के भन्छ जापानिज बोल्न खोज्छु, मा कसम कोरियन मात्र गएर आउँछु होइन, के गर्नु त थाहै छैन त, अब जापानिज राम्रोसँग थाहा छैन नि त होइन, के गर्ने यार।
त्यही नि, त्यो एकदम एकदम खुसी भएर गयो नि त्यो बोलेर।
अँ अँ
यहाँ यो
उसलाई हामीलाई नेपाली सिकाइदियो पनि होइन। धन्यवाद लेखिरहेको।
धन्यवाद अँ भन्दै थियो अब थाइल्यान्डको भाषामा।
धन्यवाद।
अँ अँ थाई भाषामा होइन, सदी खाप के के भन्दै थियो कि फेरि धन्यवाद होइन, नमस्ते सिक्यो होइन।
जापान आएर बिहारको चाहिँ सबै नेपालीहरू रहेछ होइन। जापानिजहरू त साह्रै राम्रो।
जापानिज राम्रो हो नि यार, एकदम राम्रो। तर म कम्पेरिटिभली होइन, कम्पेयर गर्नु पर्दाखेरि जापानिज र कोरियनमा पनि म धेरै डिफ्रेन्ट देख्छु कि, ह्युज डिफ्रेन्ट के भन न। होला अब फेसमा अलिकति अब मिल्न खोज्छन् होला होइन, तर त्यो होइन यार, जापानको मानसिकता नै फरक छ के।
ए, तपाईँलाई चाहिँ अहिले कति अब एक महिना भइहाल्यो। जापान राम्रो लागिरहेको छ कि कोरिया राम्रो लागिरहेको छ सबै कुरामा क्या?
होइन होइन।
एक ठाउँको पैसा मात्रै हेरेर होइन कि, उताको इन्भाइरोमेन्ट, यताको इन्भाइरोमेन्ट, घर पनि घर बसाइ ससाइ टक्क बस्नु उताको राम्रो रहेछ कि यताको राम्रो लागिरहेछ?
होइन, इन्भाइरोमेन्ट त सेम हो जापान र कोरियाको है, वेदरहरू होइन मलाई सेमै लाग्यो। अब म चाहिँ उता पनि अब अलिकति अब पिस ठाउँमा के होइन, त्यो पनि अब टुरिस्ट एरिया हो जेजुदो होइन, प्लस अब यहाँ पनि अब टुरिस्ट एरिया क्योतो, जस दुइटै उस्तो उस्तै लागिरहेछ। तर मान्छेमा चाहिँ डिफ्रेन्ट देख्यो, किनभने अब कोरियनहरूले चाहिँ छगीको मान्छे सेङ्गाखे होइन म्यान, तिनीहरूले चाहिँ उसको मात्र उनीहरूकै मात्र सोच्छन् कि, सेल्फिस छन् कि। तर मेबी जापानिजहरूको मैले त्यस्तो धेरै त अब के भन्छ सङ्गत गर्न पाएको छैन होइन।
अहिले होइन, अहिले भर्खर त्यहाँ मार्ट छिर्दाखेरि एउटा मान्छेले सामान किन्यो, उसले कार्ड छुट बिर्स्यो। यहीँको यहीँ दिनु मिल्ने खालको हामी नेपाली सर सर यता आउनु आउनु भनेर
थर्काएर के सर तपाईँको कार्ड छुट्यो भने भनिदिन्थ्यो होला कि सिधै सिधै होइन।
उता आमा कुदेर बाहिर निस्किएर गएर हातमै दिने भयो।
अँ यार, अझ के त्यसले के दिन्छ जवाब, अरिगातो रे के जम्मा अरिगातो, ठाडो भएन रे।
अरिगातो, अरिगातो गर्छ।
जस अब यही हो अब अस्ति
सिनियर थियो नि त, त्यो बुढो जस्तो थियो, त्यो केटी भर्खर जस्तो थियो नि त।
त्यो होइन नि, सिनियर जुनियर भयो नि जे भए पनि अब त्यस्तो गर्दाखेरि त अलिकति हुन्छ नि, रेस्पेक्ट त हुनुपर्ने हो। जस एनिवे अब जस मलाई चाहिँ अब कोरियन र जापानिजमा कम्पेयर गर्नुपर्दा अब हुन त पहिलेदेखि नै जापान त बेस्ट नै हो कि, बेटर नै हो कोरियाभन्दा होइन सायद।
कोरिया, बाँकी सबै लाइफ हेर्ने भए चाहिँ जापान।
अँ या अब फ्युचर कोरियामा पनि।
अब अझै पनि अब
नभएको होइन छ।
सिटी एरियामा गएर घुलमिल त भएको छैन दाइ, होइन? त्यही नै, तर हाम्रो यहाँ बस्दाखेरि यहीँ पैसा अलिकति राम्रो कमाउनु सक्यो भने त यहीँ दामी जस्तो लाग्यो क्या।
बस बस, त्यहाँ बिल्डिङ बिल्डिङ गरिसक्यो रेट। यहीँ गफ गरिदिउँ एकछिन ल।
यहाँ चाहिँ अब यस्तो यस्तो सिस्टम छ है गाइस।
पार्किङ
अब कति टाइम राखेको, कति
पार्किङहरू होइन।
यहाँ चाहिँ घरमा पार्किङ हुँदैन। गाडी किन्न सस्तो यहाँ, पाल्न साह्रै गाह्रो।
ओहो है। यो भाइले सम्झाउँदा सम्झाउँदै ठिस भइसक्यो होला नि।
तर नेपालको भन्दा यहाँ पेट्रोल डिजलहरू चाहिँ धेरै सस्तो रहेछ होइन?
होइन, इन्कम अनुसार त धेरै सस्तो हो नि, 5 रुपियाँ पा जस्तो हो कि।
सस्तो छ यहाँ चाहिँ।
सबै चिज सस्तो छ नि, सस्तो हो नि। पार्किङ।
हामी यहाँबाट उतै अगाडि, अर्को अगाडि खुल्दैन अब।
अगाडि जाउँ, खुल्यो।
हाम्रो उहाँ पनि त पार्किङ 100 रुपियाँ, 50 रुपियाँ।
जस। जस
यहाँ त घरमा पार्किङै हुँदैन यो।
जस मजा आइरहेछ जस मलाई चाहिँ, किनभने होइन, अब मलाई एनी how Japanese सिक्नु पऱ्यो कि।
म नि अब आजदेखि अर्को रुममा बस्ने हो। अबको एक महिनामा दामी जापानिज पढिदिन्छु। यो निहोङ्गोको भाइहरूलाई रिप्लाई दिनु पर्छ।
होइन, अब यस्तो हो।
त्यस्तो नराम्रो वेमा भन्नु खोजेको होइन क्या। हामी अब इङ्ग्लिस मिडियममा आयो भने हेर्नु त पाइएन नि त।
अब इङ्ग्लिसमा ठोक्नु पऱ्यो कि।
त्यही, अब हामी इङ्ग्लिसमा ठोक्नु।
अब त्यो अझ कोडिङ सोडिङ भन्थ्यो नि अस्ति त्यो।
अनि अब त्यो कोडिङको एउटा भाषा बनाइदिनु पर्ला जस्तो क्या। टक्क हुन्छ नि। त्यो रिप्लाई दिनु पर्ने।
ल गाइस, यस्तै हो, अरू अरू पनि भिडियो आउँछ हामी होइन, लगभग वार्ड पुग्न लागिसकेको छ।
आज हाम्रो कन्टेन्ट ब्रो चाहिँ काममा गएको छ होइन?
कन्टेन्ट ब्रो चाहिँ काममा गएको छ। अब see you next video, bye bye guys.